हाम्रा इन्जिनियर डम्बर लिम्बूज्यू, नवीन राईज्यू, प्रसाद राईज्यू लगायत, फेरि मैले दुई चारजनाको मात्रै नाम लिँदा अन्यथा नहोस्, स्टेटस नआओस्, होइन, उहाँहरू सबैजनालाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनुपर्छ। अब लगभग लगभग त्यो ढलानहरू भइसकेको छ। अब त्यो सुकिसकेपछि पुलको लट्ठा टाँगेर त्यो तन्काएर त्यसमा पटरी जोडेर उद्घाटन गर्ने दिन आइसकेको छ। यहाँहरूलाई सम्झन चाहन्छौँ हामी मिडिया मार्फत। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। यति हो, आँखा चिम गरेर महसुस गर्ने कुरा हो, होइन? हर्क साम्पाङ तपाईँकै छेउमा छ त्यहाँ। अहिले तपाईँसँगै दुम्लिङमा ढुङ्गा बोक्दै हामी त्यहीँ छौँ, तपाईँहरूसँगै छौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। त्यसरी हामी भित्र मनदेखि जोडिनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। पूर्वदेखि पश्चिमसम्म श्रम गरिराख्नु भएको छ। हिले बाटोमा ढुङ्गै लगाएर ढुङ्गाको बाटै मात्रै भए पनि तपाईँहरूले बनाउन खोजिराख्नु भएको छ। त्यो इच्छा, त्यो उत्कट चाहना, देश बनाउँछु भन्ने एउटा तत्परता, यही हो विकास। मैले यहाँहरूलाई बारम्बार भनेको कुरा स्मरण गर्नुहुन्छ होला, गर्नुपर्छ। चेतना नै विकास। चेतना छैन भने विकास हुँदैन। त्यो चेतना, जुन चेतनाले अहिले यतिखेर कहीँ कतै खिसीटिउरी गर्नेले गर्छन्, तर कहीँ कतै बाँसकै भए पनि पुल थापिराख्नु भएको छ। बाँसको छोया, त्यो बाँस फुटाएर भए पनि, होइन, 3-4 महिनाकै लागि भए पनि साँगोहरू थापिराख्नु भएको छ। त्यो चाहना, देश बनाउँछु भन्ने चाहना, त्यो उद्घोष, त्यही हो विकास। त्यो पूर्वदेखि पश्चिमसम्म छरिएर रहनुभएका श्रमदाताहरूलाई हार्दिक सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। मौरी हौ तिमी झिगाको सङ्गत कहिले नगर्नु, रक्षानमा गुमुतमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। मौरी हौ हामी। सामाजिक सञ्जालभरि हामीलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, त्यसको मुख नलाग्नु प्लिज। देश विदेशमा यदि हर्क साम्पाङलाई समर्थन तपाईँले गर्नुभएको छ भने त्यस्तो गाली गलौज गर्ने, फोहोर बोल्ने, होइन, मान्छेहरूको मुख लागेर तपाईँ आफ्नो जीवन नष्ट नगर्नुहोस्, टेन्सन नलिनुहोस्। हामी साँचो र सत्य कुरा निडर भएर बोलिरहन्छौँ। 1000 जना आएर नबोल भन्दा पनि हामी बोलिरहन्छौँ, साँचो र सत्य कुरा बोल्छौँ। तर त्यसमा हामीलाई कसले कति गाली गर्छ भन्ने कुरासँग हाम्रो सरोकार रहँदैन।